यो रास्कोट नगरपालिकाको वडा नम्बर 3 मा छौँ हामी। रास्कोट नगर सरकारले आफ्ना सबै सेवा, सिंहदरबारको सेवा गाउँपालिकामा होइन, गाउँपालिका नगरपालिकाको सेवा अब जनताको घर घरमा पुर्याउँछु भन्ने नगर सरकारका प्रमुख धर्मराज शाहीको यसअघिको घोषणा अर्थात् निर्वाचनताका गरिएका प्रतिबद्धताहरू पुरा गर्न रास्कोट नगर सरकार यसरी लागेको छ। एवं हामीलाई थाहा छ, केही वर्ष अगाडि स्थानीय सरकारभन्दा अगाडि अर्थात् देशमा नजानुभन्दा यो काम गाविस सचिवहरूले गर्ने गर्थे र यसको मृत्यु दर्ता, बसाइसराई जस्ता हरेक समस्याहरूले गर्दाखेरि यसमा चरम अनियमितता भएको सर्वस्व गुनासो आएपछि स्थानीय सरकार आएपछि नागरिकहरूलाई अर्थात् वृद्ध वृद्धाहरूको सामाजिक सुरक्षा भत्ताको सुशासनका लागि यसलाई डिजिटल तथ्याङ्कमा समावेश गरियो र डिजिटल तथ्याङ्कमा समावेश गरेपछि यसलाई बैङ्क मार्फत, खाता मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्ने प्रक्रियाको प्रारम्भ गरियो। तर त्यहाँ चाहिँ विभिन्न समस्याहरू आइपरे। बैङ्कमा लाइन लाग्नका लागि 70 क्रस गरेका, 80 वर्ष क्रस गरेका वृद्धहरू नगरपालिकाको एउटा मुख्यालयमा रहेको एउटा बैङ्कमा जानुपर्ने र बैङ्कमा लाइन लाग्नुपर्ने, दिनौँ लगाएर नगरपालिकाको मुख्यालयमा रहेको प्रशासनिक भवन नजिक रहेको ग्लोबल बैङ्कमा जानुपर्ने यस्तो समस्या थियो नागरिकहरूलाई। त्यही पनि नियमित नहुने, समय सीमामा वितरण हुन नसक्ने विभिन्न जटिलताहरू थिए र ती जटिलताहरूलाई क्रस गर्न नगर सरकारले यसरी आफ्नो सेवालाई जनताको घर दैलोमा पुर्याउने अभियान थालेको छ। र यहाँ देखिराख्नु भएको छ, यो वडा नम्बर 3 को मालिका आधारभूत विद्यालयको प्राङ्गणमा यसरी समुदाय भेला भएका छन् र वृद्ध वृद्धाहरू पनि यसरी भेला भएका छन् र वृद्धहरूलाई यहाँ बैङ्क काउन्टर स्थापना गरिन्छ, चेक सङ्कलन गर्छ र क्यास बोकेर आएको बैङ्क को टिमले पैसा नागरिकहरूलाई हस्तान्तरण गर्छ।
आदरणीय यस वडा नम्बर 3 का
यहाँ देखिराख्नु भएको छ, हामीले यसरी लाइभ भिडियो हाम्रो खबर प्रणाली मार्फत प्रत्यक्ष प्रसारण गर्नेछौँ।
लाभग्राही तथा उपस्थित यहाँहरू जनसमुदायहरूप्रति हामी रास्कोट नगरपालिकाद्वारा भर्खरै एउटा कार्यक्रम सम्पन्न गरेर पुनः हामी यही कार्यक्रमको लागि जोड्दै सामाजिक सुरक्षा भत्ता तपाईहरूको घर घरमा वितरण कार्यक्रम अन्तर्गत हामीले तत्कालै वडा नम्बर 1, 2 मा सम्पन्न गरेर वडा नम्बर 3 मा आइपुगेका छौँ।
र आज मात्रै वडा नम्बर 1 को 99 वर्ष पार गरेका र यो कार्तिकबाट उहाँ 100 वर्षको उमेरमा पुग्दै हुनुहुन्थ्यो। प्रभाकर नेउपानेले समेत भेटमा सामाजिक सुरक्षा भत्ता पाएपछि उहाँ खुसी हुनुभयो। यहाँ सामाजिक सुरक्षा भत्ता वितरण गर्न नगर प्रमुख धर्मराज साई भूषण, उपप्रमुख मनिराज बराल, सामाजिक सुरक्षा शाखाका प्रमुख ओमप्रकाश साई, ग्लोबल आइएमए बैङ्कका सरहरू र वडा अध्यक्ष राजेन्द्र नाथ योगी यो कार्यक्रममा हुनुहुन्छ।
तसर्थ यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि म यस वडाका वडा अध्यक्ष राजेन्द्रनाथ योगीलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद यहाँलाई। यसपछि यस कार्यक्रम सामाजिक सुरक्षा भत्ता वितरण तथा भत्ता कार्यक्रमको प्रमुख अतिथिको सिट आसन ग्रहण गर्नका लागि नगर प्रमुख श्री धर्मराज शाही पोषणज्यूलाई आफ्नो अतिथिको सिट आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु।
यसको लाइभ प्रत्यक्ष प्रसारण गर्नेछौँ। छोटो रूपमा कार्यक्रम हुनेछ।
यसै गरेर विशेष अतिथिको सिट आसन ग्रहण गर्न नगर उपप्रमुख मनिराज बरालज्यूलाई विशेष अतिथिको सिट आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यसै गरेर वडा नम्बर 2 का वडा अध्यक्ष ध्रुव सिमखाडाज्यूलाई आफ्नो अतिथिको सिट आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यसै गरेर कार्यपालिका सदस्य दङ्गली सार्कीज्यूलाई सिट आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। यसै गरेर सम्पूर्ण वडापालिकाका सदस्यज्यूहरूले आफ्नो स्थानबाट अतिथिको सिट आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यसै गरेर यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई सिट आसन ग्रहणको ग्रहण अनुरोध गर्न चाहन्छु। यसै गरेर यस विद्यालयका प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक सरहरूलाई अतिथिको सिट आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यसै गरेर रास्कोट नगरपालिका विषयगत शाखाका सम्पूर्ण प्रमुख तथा प्रतिनिधि ज्यूहरूलाई अतिथिको सिट आसन गर्न अनुरोध गर्न चाहन्छु। यसै गरेर रास्कोट इलाका प्रहरी कार्यालय इन्चार्ज ज्यू लगायत सुरक्षाकर्मीलाई अतिथिको सिट आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यसै गरेर सादा नेपालका अध्यक्ष ज्यूलाई आफ्नो सिट, अतिथिको सिट आसन गर्न ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यसै गरेर उपस्थित सम्पूर्ण हाम्रो यसै गरेर रास्कोट नगरपालिका ग्लोबल आइएम ब्याङ्क शाखाका प्रमुख तथा प्रतिनिधि रविन्द्र नेउपाने लगायत हम बराललाई आज हाम्रो यस सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रमको समन्वयकारी भूमिका र सहयोग गर्नुभएको छ। उहाँलाई आफ्नो अतिथिको सिट आसन गर्न अनुरोध गर्न चाहन्छु। यसै गरेर पत्रकार रत्न कार्कीज्यूलाई आफ्नो अतिथिको सिट आसन गर्न ग्रहण गर्न अनुरोध गर्न चाहन्छु।
नमस्कार है
यसै गरेर उपस्थित सम्पूर्ण अभिभावक तथा सामाजिक सुरक्षा लाभग्राहीज्यूहरूलाई आफ्नो स्थानबाट अतिथिको सिट आसन गर्न ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। र यसै गरेर हामी कार्यक्रमलाई सशक्त रूपमा अगाडि बढाउन गइरहेका छौँ। खास गरेर यो रास्कोट नगरपालिकाको नगर कार्ययोजना अन्तर्गत सामाजिक सुरक्षा भत्ता कार्यक्रम नगर सरकारले आफ्नो नगर प्रमुख तथा उपप्रमुखको पदबहालीसँगै 3-4वटा कार्यक्रमभित्र यो ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई घर घरमा सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रम उहाँहरूले चाहिँ घोषणा गर्नुभएको थियो। तसर्थ हामी यही कार्यक्रमलाई यो कार्ययोजना बनाएर हामी अगाडि गइरहेका छौँ। यसलाई चाहिँ यस कार्यक्रमलाई प्रमुख अतिथिज्यूले हाम्रो ब्यानरसँगै पैसा सामाजिक सुरक्षा बापतको पैसा वितरण गरेर हामी कार्यक्रमको उद्घाटन गर्नेछौँ। तसर्थ त्यसपछि हामीले कार्यक्रमलाई कन्टिन्यू रूपमा अगाडि बढाउनेछौँ। यसपछि हामी केही मन्तव्य राखेर यो कार्यक्रमको अन्त्य गर्ने हाम्रो कार्यक्रमको सेड्युल रहेको छ। तसर्थ यस हाम्रो प्रमुख अतिथिज्यूलाई यस हाम्रो कार्यक्रमको ब्यानर पढेर उद्घाटन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
हामी बनाउँछौँ हाम्रो नगर। ज्येष्ठ नागरिक र अपाङ्ग लाभग्राहीहरूलाई घर घरमा सामाजिक सुरक्षा भत्ता कार्यक्रम समन्वय ग्लोबल आइएमई ब्याङ्क रास्कोट शाखा, आयोजक रास्कोट नगरपालिका, सामाजिक सुरक्षा कार्यक्रम उद्घाटन भएको गराउँछ।
यसपछि हामी उपस्थित हाम्रो अतिथिज्यूबाट ज्येष्ठ नागरिकलाई भत्ता वितरणको कार्यक्रममा नि अगाडि बढाउनेछौँ। यसर्थ नारदनाथ योगी ज्यूलाई आफ्नो 12,000 रुपियाँ सामाजिक सुरक्षा बापतको एक चौथो किस्ताको रुपियाँ हाम्रो नगर प्रमुखबाट वितरण गरिदिनको लागि नगर प्रमुखज्यूले वितरण गरिदिन र हाम्रो चाहिँ नारदनाथ योगी ज्येष्ठ नागरिक यहाँले लिइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि क्रमशः उपप्रमुखज्यूले चाहिँ वितरण गर्नुहुनेछ। त्यसपछि वडा अध्यक्षले ज्यूले गर्नुहुनेछ। हजारी योगीज्यूले अगाडि आएर हजारी योगीज्यू आउनुहुनेछ। क्रमशः लाइनमा हजारी योगीज्यूलाई उपप्रमुखज्यूले वितरण गर्ने कार्यक्रम रहेको छ। तसर्थ यो कार्यक्रम उहाँले भत्ता ग्रहण गर्नुहुनेछ र उहाँले वितरण गर्ने कार्यक्रम रहेको छ। त्यसपछि हामी वडा अध्यक्षज्यूलाई चाहिँ जोड्न चाहन्छौँ। वडा अध्यक्ष राजेन्द्र योगीज्यूले गोरीकला खड्काज्यूलाई वितरण गर्न अनुरोध गर्न चाहन्छौँ। हाम्रो तालीले यहाँहरूले चाहिँ सहयोग गरिदिनुहुनेछ ताली बजाएर। त्यसपछि गोरीकला खड्काज्यूलाई हाम्रो वडा अध्यक्षज्यूले चाहिँ वितरण गर्नुहुनेछ, गर्दै हुनुहुन्छ। यसर्थ हामीले यो घर घरमा सामाजिक सुरक्षा भत्ता वितरण तत्कालका लागि यो चाहिँ सेवा कार्यालय अथवा वडा कार्यालय मार्फत गर्दैछौँ भने यसपछि यसको विस्तार चाहिँ क्रमसङ्ख्या विस्तार गर्दैछौँ हामीले। त्यसपछि।
हाम्रो अब यो ग्लोबल आइएमई ब्याङ्कको टोली र नगरपालिकाको टोलीले यहाँहरूको लाभग्राहीज्यूहरूलाई चाहिँ भत्ता क्रमसँग यताबाट वितरण हुँदै जानेछ। र हाम्रो यो चाहिँ यो पहिलो फेजको कार्यक्रम भएको हुनाले हामीलाई औपचारिक रूपमा उद्घाटन सत्र मार्फत यसलाई चाहिँ अगाडि बढाउन गएका छौँ। यो कार्यक्रमलाई केही मन्तव्य हामी यतातिर जोड्दै रहनेछौँ र हाम्रो कार्यक्रम यतातिर वितरण हुँदै गर्नेछ। तसर्थ हाम्रो टिमले यतातिर वितरण गर्दै हुनेछ भने यहाँहरू ज्येष्ठ नागरिकले एकदम लाइनमा लाएर वितरण गर्दै गर्नुहुनेछ। यसमा आफ्नो यो हाम्रो घरमा सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रममा आफ्नो मन्तव्य दिनको लागि यस निवासी र नगरपालिकाका सदस्यज्यू दङ्गली सार्कीज्यूलाई आफ्नो चाहिँ मन्तव्य राखिदिनको लागि गर्न चाहन्छु।
हाम्रो निर्वाचन लगत्तै हाम्रो मेयरले चुनाव गर्दै गर्दा एउटा घोषणा गर्नुभएको लगत्तै चुनाव भएको 2-3 महिनाभित्रै यो सुरुवात गर्नुभएको छ। धेरै गफ गर्नुभन्दा सुरुवात गर्नु नै ठुलो कुरा हो। सो कार्यक्रमका अध्यक्ष हाम्रो रास्कोट नगरपालिका वार्ड नम्बर वडा अध्यक्ष लगायत प्रमुख अतिथि हाम्रो रास्कोट नगरपालिकाका नगर प्रमुख, विशेष अतिथि नगरपालिकाका उपप्रमुख लगायत हाम्रो सम्पूर्ण ग्लोबल आइएम बैंक कार्यालय प्रमुख लगायत सम्पूर्ण बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म नगरपालिका सदस्य तथा व्यक्ति नमस्कार टक्राउँछु, स्वीकार्नुहोस्। हो, हामीले अहिले असाध्यै गौरव छौँ हामी। किनभने भाषण बढी गर्नु असाध्यै हुन्छ, व्यवहारिक विषय भनेको यही नै हो। अर्को भर्खरै मैले सन्दर्भमा सुनेको राहो ब्याङ्क, ग्लोबल ब्याङ्क असाध्यै हाम्रो जनता भयो, धेरै लाग्यो, कोही त बिरामी परे, हरेक पर्यो। त्यो प्रस्ताव यहाँ अध्ययन टोली गएको हामीले नयाँ समाचार सुनेको स्वागत छ। त्यही हो, जनताका जनजीविकासँग जोडिएका गरिब दुखी निमुखाहरूको इच्छा पुरा गरेर उहाँको सोचाइ पुरा गरेर उहाँलाई कामलाई पुरा गरेर गर्नु नै मुख्य राजनीतिक हुन्छ भन्ने कुराहरू राख्दै बाँकी हाम्रो प्रमुख अतिथि पार्नुहुनेछ। म यो सम्पूर्ण आजको यो टोलीलाई स्वागत गर्दै यहाँहरूलाई स्वागत गर्दै म बिदा हुन्छु। हवस् त, नमस्कार।
यसपछि हामी मन्तव्यको कार्यक्रम अगाडि जोड्नेछौँ। त्यसपछि हामी यो कार्यक्रमलाई मन्तव्यभन्दा पनि हाम्रो लक्षित वर्ग कार्यक्रमले जोडेका छौँ। यसपछि नगर प्रमुखज्यूलाई आफ्नो राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
बनाउँछौँ हाम्रो नगरका साथ आजको हाम्रो यो वडा नम्बर 3 लाभग्राही 70 वर्षभन्दा माथि वृद्धहरू र अपाङ्गहरूलाई घर दैलोमै आएर भत्ता कार्यक्रम गर्ने योजनाका साथ यो पोलीगाउँ निमाईमा उपस्थित भएका कार्यक्रममा सहभागी भएका यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु वडा नम्बर 3 वडा अध्यक्षज्यू, आजका प्रमुख अतिथि त्यसै यो कार्यक्रममा सहभागी हुनुभएका वडा 2का वडा अध्यक्ष, कार्यपालिका सदस्य, वडा नम्बर 3 का सम्पूर्ण सदस्यहरू, रास्कोट नगरपालिकाका सम्पूर्ण शाखाका कर्मचारी मित्रहरू, यसको साथै सालका प्रमुख पत्रकार मित्र, आज यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण विद्यालयका तथा शिक्षक मित्र, र यो अभिभावकमा सहभागी हुनुभएका वडा नम्बर 3 सम्पूर्ण बुवा, दाजुभाइ, दिदीबहिनीमा रास्कोट नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार टक्र्याउँछु, स्वीकार्नु। धेरै कुरा बोलिरहनु भन्दा पनि तपाईँहरूको यो अभिभावक भेला 3 बजेसम्म लगभग एउटा चरणमा जान्छ होला। त्यस हामीले हाम्रो यो लाभग्राहीलाई भत्ता वितरण गर्ने कार्यक्रम सञ्चालन गर्छौँ भनेर हामीले खबर छोडेका थियौँ। त्यही अनुसार त्यो समय आइपुग्यौँ। केही तपाईँहरूका भनाइहरू, केही वक्ताहरू बाँकी रहनु होला। अब यो यस्तो भएको कारणले गर्दा यसलाई अन्य सम्झनु होला। हामी यो कार्यक्रम तत्काल जोडेर बैङ्कले आफ्नो आजै अपडेट गर्नुपर्ने भएका कारणले गर्दा हामीले छिटो छिटो गरेर बैङ्कका कर्मचारीलाई पठाउनुपर्छ। त्यसकारण हामी अलि हतारिएका हौँ र हामीहरूको घरमा मत माग्दा केही प्रतिबद्धताहरूका साथ थियौँ। तपाईँहरूले घर घरमा जाँदा पनि हामी यहीँ काम गर्छौँ है, यो रास्कोट तपाईँ रास्कोटमा जिताउनु भयो भने, नगर सरकारमा प्रतिनिधित्व गराउनु भयो भने तपाईँका घरमै सरकार गराउँछौँ। त्यसै कारणले गर्दा हामीलाई भोटिङ गर्नुहोस्, मत दिनुहोस् भन्यौँ। त्यही हाम्रो मूल्य मुख्य मान्यतालाई बनाएर तपाईँलाई निर्वाचित गराउनु भयो। त्यसकारण तपाईँ सबै मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई हामी हृदयदेखि आभार प्रकट चाहन्छौँ र हामीले त्यो घोषणापत्रमा अथवा प्रचार प्रसारका क्रममा केही महत्त्वपूर्ण बुँदाहरू हामी अगाडि राखेका थियौँ। यो तपाईँहरूकै घरको सरकार भएको हुनाले हामी बुढीहरूलाई, नागरिकहरूलाई, अपाङ्गहरूलाई त्यहाँ गएर लाइन लाग्न र विभिन्न समस्याहरू हुँदाहुँदै त्यहाँ पनि लाइनमा भत्तै बुझेर ल्याउन गाह्रो हुने, बुढा ज्यादै दुःख पाउने भएका कारणले गर्दा हामीले तपाईँको घर आँगनमै तपाईँहरूलाई बुढा वर्षभन्दा माथिका वृद्धहरूलाई घर आँगनमा हामी भत्ता बुझाउँछौँ प्रतिबद्धता जाहेर गरेका थियौँ। प्रतिबद्धता पुरा गर्न निम्ति हामी नै तपाईँको खाता आउने बित्तिकै वितरण तयारी गर्दा गर्दै पनि हाम्रा विविध समस्याका कारणले गर्दा, बैङ्कका समस्याका कारणले गर्दा त्यो हामी पुरा गर्न सक्छौँ। र हामी भदौमा आएर तपाईँको यो किस्ता र बैङ्क जान नसक्ने 70 वर्ष वृद्धहरूको घर आँगनमै आएर हामीले वितरण गर्ने काम सुरु गरेका छौँ। हाम्रो त्यो प्रतिबद्धता हामी पुरा गर्ने निम्ति आज वडा नम्बर 1 मा त्यो काम ल्याएर हामी 3 मा उपस्थित भएका छौँ। यसै गरी नम्बर वडासम्म पुग्छौँ। अब आउँदा दिनहरूमा निरन्तर रूपमा तपाईँको खातामा आउने बित्तिकै तपाईँको घर आँगनमै ग्लोबल ब्याङ्क आएर अथवा हाम्रा प्रतिनिधिहरू तपाईँहरूलाई यो भत्ता वितरण गर्नुहुनेछ। तपाईँहरूका त्यो हिँड्न नसक्ने, बोकेर लिनुपर्ने, लाग्नुपर्ने, लाइन लाग्नुपर्ने समस्याहरू हामी तपाईँलाई दुःख दिने पक्षमा छैनौँ। हामी राष्ट्र सरकार छ है, स्थानीय सरकार छ है भनेर अनुभूति दिनका लागि हामीले यो कार्यक्रम चलाएका हौँ। यसको साथसाथै हामीले पनि तपाईँहरूका बिचमा प्रतिबद्धता जाहेर गरेका थियौँ, विकास निर्माण कामहरूमा गर्छौँ भन्ने प्रतिबद्धता पनि जाहेर गरेका थियौँ। हामीले घर आँगनमा यति मात्र तपाईँहरू बुढाबुढी तथा अन्य सम्बन्धित ठाउँमा जान नसक्ने, पोस्टमा जान नसक्ने, अस्पतालमा जान नसक्ने मान्छेहरूलाई तपाईँ घर आँगनमा गएर औषधि उपचार गर्छौँ भनेर हामीले नीति कार्यक्रम र बजेट व्यवस्था गरेका थियौँ। मेयर हेल्थ केयर कार्यक्रम भनेर व्यवस्था गरेका थियौँ। त्यो कार्यक्रम पनि सम्भवतः हामीले 8 नम्बर वडा र 9 नम्बर वडा सम्पन्न गरिसकेका छौँ। हामी अब 20 गतेभित्र सिपकना 9 8 7 हुँदै 1 2 3 हुँदै हामी यसरी यो कार्यक्रम अगाडि बढाउँदैछौँ। भित्र यहाँ आउने हामी तयारी गरेका छौँ। त्यो कार्यक्रम तपाईँको सम्पूर्ण जान नसक्ने वृद्ध महिला सुत्केरीहरूलाई उपचार गराइनेछ। त्यो होइन, त्यसमा हाम्रा प्रतिनिधिहरू पनि आउनु, बिउ बिजनका सम्पूर्ण औषधिहरू पनि हामी सँगै ल्याएर आउँदैछौँ। त्यो कार्यक्रममा हाम्रा पनि हामी सँगै ल्याएर आउँदैछौँ। हाम्रा अन्य प्राविधिकहरू पनि हामी कार्यक्रममा ल्याएर संयुक्त रूपमा एउटा रूपमा हामी त्यो सञ्चालन गर्दैछौँ। पिर मर्का र समस्या कुराहरू हामी बुझ्दैछौँ र ती समाधान कसरी गर्ने, कसरी योजना बनाउने भनेर हामी आउँदैछौँ। हामीले पहिले पनि भनेका थियौँ, हामीले वर्षहरूमा भोटिङ मेयर अनुहारै देख्नु पाइएन, पनि त्यस्तै हुने त भनेर भन्नुभएको थियो। हामी त्यति बेला प्रतिबद्धता गरेका छौँ। हामी सकेसम्म एकपटक आउँछौँ, सकियो भने बढी आउँछौँ, होइन भने हामी निरन्तर तपाईँहरूका अगाडि आउँछौँ, तपाईँहरूको समस्या र पिरमा छौँ, समस्या समाधान गर्न लाग्छौँ भनेर प्रतिबद्धता तयार गरेका थियौँ। अहिले हामी एकपटक तिनै कार्यक्रमहरू अब तपाईँहरूका बिचमा आउँदैछौँ र हामी निरन्तरमा यो 5 वर्षसम्म हामी अगाउँछौँ, एउटा सिस्टममा लैजान्छौँ। तपाईँहरूको अर्को एउटा कार्यक्रम घोषणा गरेका थियौँ हामीले, नगर बस सञ्चालन गर्ने कुरा घोषणा गरेका थियौँ। नगर बस सञ्चालन सकेपछि वृद्ध वृद्धालाई, सुत्केरीहरूलाई, अपाङ्गहरूलाई, शहीद परिवारहरूलाई विशेष छुटका त्यो नगर बसमा पैसै नलिएर चढाउने घोषणा गरेका थियौँ। अन्यलाई पनि सुविधा, अन्यहरूले लिने सुविधाभन्दा कममा हामीले नगर बस सञ्चालन गर्ने हाम्रो योजना भनेको सकेसम्म जितमा गएर हाम्रा राष्ट्रवासीहरूलाई गाडी चढाउने व्यवस्था सोचेका छौँ। हाम्रो प्रक्रियाले नगर बस्ने जान पाउँछ कि पाउँदैन, हामी त्यो प्रोसेसमा छौँ। सकेसम्म उठाउने गर्छौँ, सकिएन गान्धीघाटबाट अगाडि 1 नम्बरदेखि 9 नम्बरसम्म यहाँ नगर बस चलाउँछौँ। रोडको व्यवस्थापन गर्दैछौँ, सबै वडालाई रिङ रोडको तयारी गरेका छौँ, त्यसलाई हामी रोडीकरण गर्दैछौँ, हामी यहाँ सञ्चालन गर्दैछौँ। तपाईँहरूलाई गाडीमा झुन्डिनु पर्ने, गाडी आउनु पर्ने दिनहरूको अन्त्य गर्दैछौँ। यी विद्यालयहरू, स्वास्थ्यकर्मी, स्वास्थ्य संस्थाहरू, अब कार्यालयहरू स्तरीकरण गरेर हामी सेवा सुविधामा निरन्तर रूपमा जोडिने प्रण गर्दैछौँ हामी। त्यसकारण बोल्ने मात्रै, भनिफाल्ने मात्रै, काम नगर्ने हामी अन्त्य गर्दैछौँ। जे हिजो बोलेका थियौँ, जे प्रतिबद्धता जाहेर गरेका थियौँ, जे तपाईँहरूका सामु घोषणापत्रमा उल्लेख गरेका थियौँ, ती काम हामी लागू गर्दै तपाईँहरूका बिचमा जान्छ। त्यसकारण तपाईँहरू निराशता नआओस्, यी काम नगर्ने हुन् कि भन्ने मात्रै, हामीलाई दुःख मात्रै हुन् कि भन्ने जुन तपाईँ मनमा छ, अब त्यो कुरा हटाउनुहोस्। हामी भएको कारण तपाईँहरूमै रिजेका बसे उठेका मान्छे भएको हुनाले हामी साथ आफ्ना समस्या राख्नुहोस्, ती समस्या समाधान गर्नका लागि हामी सके क्षमताले गर्छौँ, सके अलि माथि पठाएर पनि तपाईँहरूका समस्या समाधान गर्छौँ। अर्को कुरा, आजै यहाँ विद्यालय व्यवस्थापन समिति गठनका निम्ति तपाईँहरूको अभिभावक भेला बोलाउनु भएको रहेछ। यो एउटा सौभाग्य कुरा, तपाईँहरूको हामीले आफ्ना कुरा अवसर पनि पाएका छौँ। म त यो अभिभावक भेला अनुभूति सुनाउन चाहन्छु। म विद्यालयमा 39 साल, 40 साल, 40 सालमा 8 9 मैले पढेको विद्यालय हो, भवन पनि कोठा त पुरानै छ नि, हैन? त्यो बेलाको व्यवस्थापन समितिको अध्यक्ष पनि हैन। त्यसकारण अनि त्यस 39 40 41 सालमा मैले 8 9 10 कक्षा पढेको यो विद्यालय, यही फिल्डमा विद्यालय व्यवस्थापन समितिको गठनका लागि अभिभावक भेला भएको एउटा अवसर प्राप्त भयो। त्यो अवसरमा यहाँ केही कुरा राख्न समय पनि प्राप्त भयो, जसका कारणले गर्दा यो विद्यालयलाई अझै राम्रो बनाउन, स्तरीय अझै विकास गर्न, गुणस्तरीय शिक्षाका निम्ति एकदम तपाईँ लागि पर्नु भएको छ। यसका निम्ति रूपमा अगाडि बढ्नुहोला। यहाँको प्रहरी तथा शिक्षक कर्मचारी मित्रहरूले यसमा विशेष दिनुहुनेछ। यसको साथसाथै निरन्तर क्षेत्रमा हिजो निरन्तर शिक्षा क्षेत्रमा योगदान दिइरहनु बुवा हुनुहुन्छ, हुनुहुन्छ। अब नयाँ आउने समिति गठन गर्दा पनि यो विद्यालयको प्रगति उन्नति खालको टिम बनाउनु एउटा अध्यक्षले मात्रै, एउटा सदस्यले मात्रै एउटा प्रवाहले मात्रै विद्यालयको राम्रो प्रगति गर्न सक्छ, सबैले जुटेर गर्नुपर्ने कारणले गर्दा त्यो गठन होला भन्ने कामना दिँदै र तपाईँहरू वडा नम्बर 3 वासीले आफूलाई परेका समस्याहरू, आफूलाई परेका केही त्यस्ता गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर छ, त्यसमा फोन गर्नुहुन्छ अनि फोन गर्न सक्नुहुन्छ, नगरमा गएर कुरा राख्न सक्नुहुन्छ। हामीले कहाँ के गर्नुपर्छ, कति गर्नुपर्छ, हामी निरन्तरमा लाग्नेछौँ। यो मैले अस्ति भने 30 गतेभन्दा अगाडि पार्टी विपार्टी जे पनि भयो, भोट माग्ने बेला उम्मेदवार अलग अलग पार्टीका अनि अलग अलग चिन्हमा हामीले माग्यौँ। अहिले हामी यो नगरको प्रतिनिधि भएको कारणले सम्पूर्ण राजकोटवासीहरूको नगर प्रतिनिधि हामी स्थानीय सरकार हौँ, सबैको साझा हौँ। त्यस कारणले गर्दा यो पार्टीको यो पार्टीको यसले भनेपछि हुँदैन कि यसले भने नबनाऊ कि अर्को पार्टीको भनेर मनमा दुविधा नराख्नुहोला। तपाईँहरूको जनप्रतिनिधि भएको हुनाले खुलस्त रूपमा आफ्ना कुराहरू राख्नुहोला र हामी ती कुराहरू समाधान गर्न तयार छौँ। यो लागेका छौँ। घर घरमा जनताका कुरा सुन्ने, सेवा सुविधा दिने, के गरेर अगाडि बढाउनुपर्छ कुराहरू राख्ने एउटा अवसरका रूपमा हामीले लिएका छौँ। यसमा हामीलाई सरकारी सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरूको ठुलो सपोर्ट छ। त्यसमा हाम्रो मात्रै बजेट हुँदैन, उहाँहरूको बजेटले हामी अगाडि बढिरहेका छौँ। उहाँहरूसँग पनि समन्वय गरेर हामी अगाडि बढ्छौँ र राष्ट्रको मुहार फेर्नका निम्ति तपाईँ हामी सबै लाग्नु पर्छ। एक दुईजना लागेर हुँदैन, एक दुईजनाले चाहेर हुँदैन। तपाईँ हामी सबै भनेपछि हामी 5 वर्षभित्र राजकोट अलिकति थोरै भए पनि परिवर्तन भएको, यो सरकारले केही पार्न हामी लागिपर्ने भन्दै म आफ्नो भनाइ यही अन्त्य भएको घोषणा गर्दै बिदा हुन्छु। हवस्, नमस्कार। आगामी पनि तपाईँहरूका बिचमा आउने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु।